यस वर्षदेखि नेपाल क्रिकेट संघको वार्षिक क्यालेन्डरमा समावेश भएर प्रतियोगिता आयोजना गर्न लागेको अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतियोगिताका खेलहरू खेल्नका लागि फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 4वटा पिच निर्माण सम्पन्न भइसकेका छन्। मैदानमा दर्शकहरूलाई बस्नका लागि प्याराफिट पनि जडान गरिसकिएको छ। प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म तयारी 90% सकिएको छ। सामान्य तयारीहरू अबको केही दिनमा सम्पन्न गरेर प्रतियोगिताको प्रतीक्षामा रहेको आयोजकले जनाएको छ।
तयारी हामीले ग्राउन्डको तयारीहरू सकाइसकेका छौँ र प्याराफिट पनि आजसम्म सकिहाल्छ जडान गर्ने काम। र बाँकी अन्य तयारीहरू, टिमको तयारीहरू अनि लगभग सबै तयारी सकिसकेका छ भनौँ न। अब हामी खालि गेम सञ्चालन गर्ने मात्र बाँकी छ।
धनगढी र सुदूरपश्चिम प्रदेशको क्रिकेटमा सारथी रहेका स्वर्गीय अर्जुन खड्काको स्मृतिमा आयोजना गर्न लागेको अर्जुन ट्रफीमा झन्डै 20 लाख नगद पुरस्कार प्रदान गरिनेछ। रनिङ ट्रफीको रूपमा T20 फर्म्याटको प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख सहित ट्रफी पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 1 लाख प्रदान गरिनेछ। उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर र उदीयमान खेलाडीले जनही 50-50 हजार पाउनेछन्। प्रत्येक खेलमा म्यान अफ the म्याचलाई नगद 10,000 प्रदान गरिनेछ। लिग कम नकआउटका आधारमा आयोजना हुने प्रतियोगिताका सम्पूर्ण खेलहरू धनगढीस्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजना गरिनेछ।
पुरस्कार राशि अब प्रथम हुने टिमलाई 10 लाख सुरु गरेर राखेका छौँ, दोस्रो तृतीयलाई 5 लाख छ। त्यसै गरेर उत्कृष्ट खेलाडीहरूलाई पनि नगद पुरस्कारका व्यवस्था गरेका छौँ।
गो ड्रिमर्सको आयोजनामा आगामी माघ 19 गतेदेखि 28 गतेसम्म धनगढीमा आयोजना हुने अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको ट्रफी अनावरण गरिएको छ। धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजकले ट्रफी अनावरण गरेको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले ट्रफी अनावरण गरे। धनगढी क्रिकेट एकाडेमीमा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री शाहले ट्रफी अनावरण गरेका हुन्। सो अवसरमा बोल्दै मुख्यमन्त्री शाहले अर्जुन ट्रफी जस्ता प्रतियोगिताले क्रिकेटको समग्र विकासमा टेवा पुग्ने र क्रिकेटमा लागेका तमाम शुभेच्छुकहरूलाई हौसला मिल्ने बताएका छन्।
धनगढीमा यस किसिमको कार्यक्रमले, यस किसिमको आयोजनाले क्रिकेट क्षेत्रको सम्पूर्ण विकासका साथै जो जो क्रिकेटमा संलग्न हुनुहुन्छ, जो जो व्यक्तिहरू क्रिकेटमा लाग्नुभएको छ, उहाँहरूलाई प्रोत्साहन हौसला प्रदान हुने हिसाबले पनि यो आयोजना जसरी अगाडि बढेको छ, यसको म हार्दिक शुभकामना दिन चाहन्छु र आयोजकलाई धन्यवाद पनि दिन चाहन्छु। र यो आयोजनामा बढीभन्दा बढी पार्टिसिपेन्ट भइदिनु होला भनेर पनि म सबैलाई आग्रह पनि गर्न चाहन्छु। बढीभन्दा बढी टिम यसमा उपस्थित रहोस् र त्यो वातावरण बनाउने सन्दर्भमा हामीले हाम्रो तर्फबाट, प्रदेश सरकारका तर्फबाट गर्नुपर्ने भूमिका हामी निर्वाह गर्न तयार छौँ।
लिग कम नकआउटका आधारमा आयोजना हुने प्रतियोगिताका सम्पूर्ण खेलहरू धनगढीस्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजना गरिनेछन्। एक क्याटेगोरीमा नेपाली राष्ट्रिय टिमका खेलाडी रहेका छन् भने बी क्याटेगोरीमा नेपाली राष्ट्रिय टिम ए, अन्डर 19 नेपाली राष्ट्रिय टोली र प्रदेश स्तरीय सिनियर खेलाडी रहेका छन्। सी क्याटेगोरीमा अन्डर 16 नेपाली राष्ट्रिय टोली, प्रदेशका अन्डर 19 र अन्डर 16का खेलाडी र अन्य खेलाडीहरू रहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।